नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामी निर्माण व्यवसायको विषयमा केन्द्रित हुँदैछौँ र हामीसँग यस विषयमा कुराकानी गर्नको लागि एकजना व्यक्तित्व स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ फोके इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका चेयरपर्सन हुनुहुन्छ सुभाष खनाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद बोलाइदिनु।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
र अहिले जुन विषय आज हामीले छान्यौँ, निर्माण व्यवसायको विषय, किनभने अहिले सहरीकरण यति धेरै बढिरहेको छ कि हरेकले त्यसमा सचेत हुनुपर्ने आवश्यकता हामीले देखेका छौँ।
हजुर हजुर, व्यापक। आवश्यक। हजुर हो।
किनभने अब 72 सालको जुन महाभूकम्प गयो र त्यसपछि मान्छेहरूमा एक किसिमको त्रास छ कि आफूले बनाएको संरचनाले भोलि फेरि पनि त्यस्तो भवितव्य प्राकृतिक प्रकोप त नआउला भन्न सकिँदैन।
हजुर, नहोला, सकिँदैन।
किनभने नेपाललाई उच्च भूकम्पीय जोखिमको देश भनेर अझै पनि त्यो भनेर हामीले बुझ्छौँ होइन। विभिन्न अनुसन्धानहरूले आएका तथ्यहरूले त्यो पनि बताइरहेका छन् र यही कारणले गर्दाखेरि मुख्य कारण भूकम्पको जुन जोखिमका कुराहरू छन् त्यसमा चाहिँ भवन निर्माण, यो भौतिक संरचनाहरू नै बढी कारक भएको कुराहरू पनि प्रश्न भएको छ।
हजुर, मानिएका छन्। हजुर
अब यी कुराहरूलाई केन्द्रित हुँदै कुराकानी गर्नुपर्दाखेरि एउटा निर्माण व्यवसायमा यहाँको भूमिका अगाडि आइरहेको छ होइन।
हजुर हजुर।
जस्तो अब यो क्षेत्रमा कसरी प्रवेश भयो त्यो बारेमा अलिकति बताइदिनुहुन्छ पहिला?
अब यो क्षेत्रमा कसरी प्रवेश भयो भन्दाखेरि चाहिँ म चाहिँ अब एक ब्याचलर पढेर बसिरहेको थिएँ होइन। अनि त्यस पछाडि चाहिँ जबको अप्लाई गर्ने सिलसिलामा चाहिँ अप्लाई गरियो, जब खाइयो होइन। खाए पछाडि 5-7 वर्ष एउटै अर्गनाइजेसनमा काम गरेर बसियो, जो चाहिँ तपाईँको टाउन प्लानिङ लेभल अन्तर्गत। अनि त्यस पछाडि हाउसिङ कम्पनीले चाहिँ एउटा प्रपर प्लानिङमा चाहिँ घर बनाऊ भनेर त्यसरी रन भइरहेको कम्पनीमा आबद्ध हुन पुगेँ। अनि लगभग 5-7 वर्ष त्यहाँ काम गरिसके पछाडि ल I can do it भनेर चाहिँ घरहरू कसरी निर्माण हुन्छ, कस्तो प्रक्रियामा निर्माण हुन्छ, कसरी यसलाई अप्रोप्रिएट बनाउन सकिन्छ, अनि त्यस पछाडि त्यो हिसाबले अध्ययन गर्दै जाँदाखेरि चाहिँ ल अब म आफै स्टार्ट गर्न सक्छु भन्ने हिसाबले चाहिँ म आफै स्टार्ट गर्न थालेँ। अनि जुन तपाईँले कुरा निकाल्नुभयो भूकम्पीय जोखिम हो, नेपाल एकदम भूकम्पीय जोखिम मध्येको देशहरू मध्येमा पर्छ। अनि त्यस पछाडि चाहिँ यहाँ त्यो किन भन्दाखेरि चाहिँ अब हाम्रो संरचनाहरू बनाउने क्रममा पनि विक हुन्छ। किनभने एउटा हाम्रो परिपाटी के छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले घर बनायो भने चाहिँ उसले आफ्नो तरिकाले बनाउँछ, न त्यसमा प्रोपर ड्रइङको वर्कआउट हुन्छ, न तपाईँको स्ट्रक्चर एनालाइसिसको कुराहरू आउँछ, कतिको डन्डी राख्ने, कतिको सिमेन्ट राख्ने, कतिको मिक्सिङ राख्ने होइन। त्यो हुँदाखेरि चाहिँ त्यो सबै मान्छेहरूलाई त थाहा हुँदैन। त्यो थाहा नहुने कारणले चाहिँ हामी एज अ टिपिकल कन्स्ट्रक्सन कम्पनीको हिसाबले चाहिँ हामीले चाहिँ क्लाइन्टहरूलाई यसरी यसरी काम गर्नुपर्छ, स्ट्रक्चर एनालाइसिसले यसरी मागेको छ। अनि तपाईँको डन्डीका स्पेसिङका कुराहरू आउँछन्, डन्डी कसरी बाँध्ने, घरको ऱ्याप फाउन्डेसन दिने हो कि पाइलिङ फाउन्डेसन दिने हो, किनभने घर बनाउँदाखेरि तपाईँको माटोले पनि डिटरमाइन गर्छ तपाईँको घर कति बलियो बन्छ भनेर। अब किन राम्रो माटो छ भने त्यहाँ नर्मल फाउन्डेसनमा काम भयो। अब तपाईँको पुरेको माटो छ, एकदम माटो एकदम बलौटे छ, कालो माटो छ, त्यस्तो केसमा चाहिँ घरको डेप्थ तल कति जाने, त्यसले यस्ता यस्ता कुराहरूले चाहिँ फरक पर्छ घर बनाउने क्रममा।
हजुर, यो माटोको कुरामा अलिकति पछाडि हामी आउँछौँ।
हजुर हजुर,
भूकम्पपछि होइन मान्छेहरूमा कस्तो किसिमको सचेतना आएको पाउनुहुन्छ यहाँले? विभिन्न सरकारी कार्यक्रमहरू छन् जसले गर्दाखेरि हामी भूकम्पबाट कसरी सुरक्षित रहने, कम क्षति कसरी चाहिँ पुर्याउने, न्यूनीकरणका कुराहरू कार्यक्रमहरू विभिन्न ल्याइरहँदाखेरि अब उहाँहरू चाहिँ आफ्नो भवन निर्माण गर्नुभन्दा पहिला आवश्यक जानकारीहरूको लागि चाहिँ कतिको उहाँहरू जागरुक हुनुहुन्छ, तपाईँको अनुभवमा के छ?
हो, छन्। हो, न्यूनीकरण। हजुर, हो हो हो। भूकम्पभन्दा अगाडि एउटा परिवेश थियो, जब भूकम्प आयो, भूकम्प आइसके पछाडि अहिले परिवेश अर्को बनिसकेको छ। पहिलाको भूकम्पभन्दा अगाडि मान्छेको मानसिकता के थियो भन्दाखेरि चाहिँ तपाईँको घर त बनाउने हो, जसरी बनाए पनि हुन्छ, 2.5 तल्ला, 3 तल्ला, 5 तल्ला, 2 तल्लाको नक्सा पास गरेर 10 तल्ला घर बनाउने त्यो परिपाटी थियो। अनि त्यसमा तपाईँको प्रोपर वर्कम्यानसिप भएको हुँदैन थियो। अनि त्यस पछाडि मेटेरियलका कुराहरू आउँथे, कुन मेटेरियल कति बेला हाल्ने, कस्तो मिक्सिङ गर्ने, ऱ्याप फाउन्डेसन जाने हो कि कसरी गर्ने, मान्छेलाई त्यति आइडिया हुँदैन थियो। अहिलेको अब भूकम्प पछाडि चाहिँ मान्छेहरूमा के भइरहेछ भन्दा यो एउटा सचेतना पनि फैलिरहेको छ घर कसरी बनाउने। अब चाहिँ मान्छेहरूलाई के विश्वास हुँदै गयो भन्दाखेरि चाहिँ होइन, अब घर बनाउँदाखेरि, किनभने घर बनेको मान्छेले वर्ष आफ्नो जीवनभरिमा एउटा दुईवटाभन्दा बढी बनाउँदैन होइन। किन घर बनाउँदाखेरि बरु एउटा टिपिकल कन्स्ट्रक्सन कम्पनीलाई नै घर बनाउन दिउँ भन्ने मान्छेहरूको चाहना हुन थालिसक्यो। उहाँहरूले एउटा कन्स्ट्रक्सन कम्पनीलाई नै खोज्न थाल्नु भएको छ आजकल। त्यो हुँदाखेरि चाहिँ कन्स्ट्रक्सन कम्पनीलाई दिँदाखेरि चाहिँ के भन्दा एउटा प्रपर इन्जिनियरिङले मोनिटर गरेको घर पाउनुहुन्छ उहाँहरूले। अनि त्यसमा वर्कम्यानसिपका कुराहरू आए, एउटा नर्मल कन्ट्र्याक्टरले घर बनाउनु र एउटा मान्छेले नर्मल तरिकाले ल एउटा मैले घर बनाउँछु भन्नु र एज अ कन्स्ट्रक्सन कम्पनीले घर बनाउनुमा त्यसमा वर्कम्यानसिपदेखि लिएर डन्डीका कुराहरू, मेटेरियलका कुराहरूमा चाहिँ कन्स्ट्रक्सन कम्पनीले चाहिँ राम्ररी काम गर्ने हुँदाखेरि चाहिँ उहाँहरूले आजकल चासो चाहिँ तपाईँको कन्स्ट्रक्सन कम्पनीमा एकदम देखाइरहनु भएको छ। अनि त्यस पछाडि त्यो अनुसार पनि अनि हामीले पनि उहाँहरूले यति विश्वस्त दिलाउन सकेका छौँ कि आजकल पहिलाको मान्छेको मानसिकता थियो, त्यो मानसिकतामा अहिले चाहिँ भूकम्प पछाडि एकदमै चेन्ज भएको छ। किनभने पहिला मान्छेले घर बनाउँदा ल घर त बनाउने हो, बनाम 2.5 तल्ला, 3 तल्ला, 4 तल्ला, 5 तल्ला त्यसरी सोच्थ्यो भने आजकल चाहिँ प्रपर एउटा कन्स्ट्रक्सन कम्पनीलाई घर दिउँ, अनि त्यसपछि उनीहरूको मोनिटरिङमा घर बनोस्, अनि त्यस पछाडि त्यो भयो भने घरको स्ट्रेन्थिङदेखि लिएर घरको प्रपर स्पेसको युटिलाइजेसन पनि हुन्छ, अनि त्यो अनुसारको क्लाइन्टले खोजेको अनुसार फिनिसिङ पनि पाइन्छ। अनि 2.5 तल्ला, 3 तल्ला एउटा प्रपर रेसिडेन्स घर बनाउनुको लागि मान्छेले 2.5 तल्ला, 3 तल्ला, 4 तल्लाभन्दा आजकल गएको पनि छैन। त्यो हुँदाखेरि चाहिँ आजकल चाहिँ मान्छेहरूले चाहिँ एज अ घर बनाउनुको लागि आफै बनाउनु भन्दा पनि एज अ कन्स्ट्रक्सन कम्पनीलाई नै जिम्मा दिउँ। त्यो हुँदाखेरि उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो। किनभने अब हाम्रो त्यो भयो भने कन्स्ट्रक्सनको व्यवसाय पनि फस्टाइरहेको छ, उहाँहरूले पनि राम्रो घर पाउनुभयो स्ट्रेन्थ वाइज सबै कुरामा।
जस्तो नि अब यहाँले भन्नुभयो कन्स्ट्रक्सन कम्पनीहरूलाई सबै जिम्मा दिँदाखेरि उहाँले भने जस्तै सुरक्षित घर, सबै सुविधा सम्पन्न घरहरू उहाँहरूको चाहेअनुसार घरहरू उहाँले पाउने भयो।
हजुर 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 पाउनुहुन्छ।
तर के छ भन्दाखेरि अहिले जति पनि कन्स्ट्रक्सन कम्पनीहरू हुनुहुन्छ उहाँहरूले एउटा निश्चित दर रेट उहाँहरूको चाहिँ नभएको भन्ने गुनासो पनि छ होइन सर्वसाधारणको।
हजुर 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 नभएको हो हो
तपाईँ अब यहाँनिर अहिले धेरै कन्स्ट्रक्सन कम्पनीहरू खुलिरहँदाखेरि हरेककोमा जानुभयो भने त्यहाँनिर त्यही नै एउटा प्रोजेक्ट काम गर्नको लागि, एउटा घर बनाउनको लागि फरक रेटहरू छन्, जसले गर्दाखेरि सर्वसाधारणहरूलाई मारमा पर्यो।
कम्पनीहरू फरक फरक रेट हजुर छन्। हजुर
फरक फरक रेटको कारणले गर्दाखेरि त उहाँहरूको त खर्च निकै बढ्ने देखियो। त्यसमा पनि गुनासोहरू छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यसमा फरक फरक किन हुन्छ भन्दाखेरि मेन तपाईँको बिल्डिङको कस्ट डिटरमाइन हुने भनेको तपाईँको घरको बिल्डअप एरिया कति हुन्छ र आफूले घरमा कुन लेभलको फिनिसिङ खोजिन्छ। किनभने कुनै क्लाइन्ट हामीसँग बुझ्न आउनुहुन्छ भने उहाँहरूको रिक्वायरमेन्ट हामीले बुझिसके पछाडि र कति बिल्डअप एरिया हुन्छ भनिसके पछाडि अनि हामीले एउटा कस्ट निर्धारण गर्छौँ। अनि उहाँहरूको सोफिस्टिकेटेड फिनिसिङ आउँछ कि एउटा नर्मल फिनिसिङ आउँछ कि त्यो अनुसार कस्ट भेरी हुने हो। किनभने एउटा नर्मल फिनिसिङको लागि र एज it is हामीसँग बुझ्नु र अरू कुनै कम्पनीसँग बुझ्नु केही फरकै पर्दैन। जुन क्लाइन्टहरूको रिक्वायरमेन्ट सोफिस्टिकेटेड फिनिसिङ तपाईँको घरैभरि काठै काठ युज गर्ने कुराहरू आउन सक्छन् रेसिडेन्स बिल्डिङको केसमा। त्यो हिसाबमा त किनभने मार्बल लाउनु र टाइल लाउनुमा त र काठै काठ युज गर्नुमा त अभियसली कस्टिङको त फरक आउँछ। त्यो हुँदाखेरि चाहिँ तपाईँको के क्लाइन्टलाई किनभने आज एक ठाउँमा एउटा रिक्वायरमेन्टलाई बुझ्न जानुहुन्छ, भोलि एउटा रिक्वायरमेन्ट लिएर अर्को कुनै कम्पनीमा बुझ्न जाँदाखेरि चाहिँ उहाँहरूले कस्ट भेरिएसन त्यसमा पाउने हो। किनभने नर्मल एज it is तपाईँको स्पेसिफिक कुरा लिएर त्यही कुरा एक ठाउँ राख्नु र अर्को ठाउँमा राख्नुमा कस्टको त्यति फरक आउँदैन। तर फरक केसमा आउँछ भन्दाखेरि चाहिँ कुन कन्स्ट्रक्सन कम्पनीले चाहिँ कति आफ्नो प्रफिट मार्जिन राखेको हुन्छ त्यसले फरक पार्ने हो। किनभने कोही मान्छेले अब एउटा सर्टेन पर्सेन्टको ल आफ्नो अफिस चलेको छ, यो चल्नको लागि मात्रै लिएर पनि काम गर्ने हुन्छ। जस्तो अहिले हामीले के गरिरहेको छौँ भने मासमा जान खोजिरहेको छौँ हेर्नु। अब छिट्टै नै हाम्रो ब्रान्चहरू पोखरा र बुटोलमा पनि छ हेर्नुहोस् है। अब छिट्टै अब अर्को दुईवटा तिनवटा सिटीहरूमा पनि खोल्ने प्लानिङमा छौँ। त्यो हुँदाखेरि चाहिँ किनभने वर्षको दुई चारवटा घर गर्नुभन्दा र बरु मासमा जाउँ, क्लाइन्टहरूले पनि त्यो अनुसारको सुविधा पाउन्। किनभने आजकल मान्छेसँग तपाईँसँग टाइम छैन, घर कसलाई बनाउन दिने त भन्दा एउटा प्रपर जो मार्केटमा आइरहेको कन्स्ट्रक्सन कम्पनी छ, जोसँग भिजन बोकेर हिँडेको छ, जुन कन्स्ट्रक्सन कम्पनीले जुन नेपालभरि म कन्स्ट्रक्सनको लागि चाहिँ एउटा रेसिडेन्स बिल्डिङ र कमर्सियल बिल्डिङको लागि चाहिँ नेपालभरि एउटा सञ्जाल फैलाउँछु भनेर क्लाइन्टलाई पनि सजिलो होस्, एउटा सेवा दिन हिँडेको छ त्यो क्लाइन्ट, त्यसरी चाहिँ अब हामीले चाहिँ विस्तार गर्दैछौँ होइन। त्यो हुँदाखेरि चाहिँ कस्टमा त्यति भेरिएसन आउने होइन, जस्ट because कसरी आउँछ भन्दाखेरि चाहिँ आफ्नो रिक्वायरमेन्टले गर्दा चाहिँ कस्ट भेरिएसन आउने हो।
अब यसमा पनि मापदण्ड हुन आवश्यक लाग्छ कि लाग्दैन यहाँलाई? राज्यले नै सुविधा, यसको घरको स्ट्रक्चर सबै कुराहरू हेरेर त्यसमा चाहिँ शुल्क निर्धारण गरिनुपर्छ, त्यसको मापदण्ड हुनुपर्छ भन्ने लाग्छ लाग्दैन यहाँलाई?
हजुर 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 हजुर। गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि जस्तो अब 2.5 तलाको रेसिडेन्स पर्पजको लागि 2.5 तलाको घरको लागि अग्रिड गऱ्यो भने जेनरल थम रुलहरू छ, जस्तो डबल टाइबिम तपाईँको 12 बाई 12को पिल्लरको यति लेभलसम्मको जाँदा 12 बाई 12 पिल्लर, त्योभन्दा माथि जाँदा कति पिल्लर, त्यो गभर्मेन्टले भेरिफाई गरेको छ। तर चाहिँ कहाँनिर फरक परिदिन्छ भन्दाखेरि चाहिँ जुन फिनिसिङको पार्टमा आउँछ, किनभने फिनिसिङको पार्टमा कसैले इजिप्सियन मार्बल राख्ने कुराहरू आउँछन्, काठहरू राख्ने कुरा आउँछन्, त्यसले चाहिँ कस्टमा भेरिएसन ल्याउने हो। तर गभर्मेन्टको एउटा मापदण्ड छ अलरेडी नै, त्यो मापदण्ड अनुसार सबै नै चल्ने हो। किनभने अब हामीले घर बनाउँदा 12 बाई 12 पिल्लरको भन्दा सानो साइज घर बनाउनै पाउँदैनौँ होइन। त्यो हुँदाखेरि चाहिँ अब डबल टाइप नभइकन हाम्रो नक्सा नै पास हुँदैन कहीँ पनि एउटा रेसिडेन्स बिल्डिङको लागि। त्यो त्यो हुँदाखेरि चाहिँ गभर्मेन्ट मापदण्ड छ। अब त्यसमा कस्टिङको कुराहरूमा रेसिडेन्स बिल्डिङमा चाहिँ तपाईँको फरक पर्ने भनेको त्यही फिनिसिङले गर्दा नै हो।
अहिले पछिल्लो समय 72 साल पछिको कुरा हामी जोडिरहँदाखेरि उहाँहरू जो पनि तपाईँहरूको क्लाइन्टहरू हुनुहुन्छ, उहाँले कस्तो किसिमको घर खोज्नु भएको छ?
हजुर हजुर हजुर
उहाँहरूले कम पैसामा चाहिँ मलाई जसरी हुन्छ घर चाहिन्छ भन्नुहुन्छ कि अब होइन मलाई यो मूल्यसँग चाहिँ म कम्प्रोमाइज गर्दिनँ तर मलाई चाहिँ सुरक्षित घर चाहियो त्यसो भन्नुहुन्छ कि भन्नाले कस्ता कस्ता किसिमको क्लाइन्टहरू हुनुहुन्छ अहिलेलाई?
हजुर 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 हजुर। अब यस्तो हामी अब भेट गर्ने क्रममा अब क्लाइन्टहरू थुप्रै क्लाइन्टहरूसँग भेट हुन्छ, किन सबै क्लाइन्टहरू एकै नासको पनि हुनुहुन्न, किनभने कोहीसँग अलिक बढी पैसा होला, कोहीसँग कम पैसा होला होइन। अनि अलि बढी पैसा हुनेले चाहिँ सोफिस्टिकेटेड फिनिसिङ खोज्नुहुन्छ, उहाँहरूको लागि हामीले त्यही अनुसारको फिनिसिङ दिन्छौँ र त्यही अनुसारको रेट निर्धारण गरेर त्यही अनुसारको कस्टिङमा हामी अग्रिड हुन्छौँ उहाँहरूसँग। जस्तो अब कम बजेटमा घर गर्नको लागि जस्तो जसको सोच एक डेढ तल्लै भनौँ, नर्मल फिनिसिङ गर्छ, एउटा आफ्नो गुजारा चलोस्, एउटा घर होस्, घरको छानो होस् भन्ने सोचको हिसाबको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरूकै रिक्वायरमेन्ट अनुसारै हामीले काम गरिदिन्छौँ। किनभने स्ट्रक्चरमा कम्प्रोमाइज गर्ने कुरा हुँदैन। स्ट्रक्चरमा तपाईँको पैसा बढी खर्च गरेर पनि हुने कुरा होइन, एउटा मिनिमम मापदण्ड पुरा गर्नुपर्ने हुन्छ, त्यो मापदण्ड हामीले पुरा नै गर्छौँ। अनि सोफिस्टिकेटेड फिनिसिङ जस्तो कम पैसा भएको क्लाइन्टहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि जुन उहाँहरूको रिक्वायरमेन्ट छ त्यो अनुसार नै हामीले काम गरिदिन्छौँ। अनि हाम्रो मोटो भनेको दुवैलाई सेटिस्फाइड बनाउनु हो
अब उहाँहरूको बजेट अनुसार तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ भनौँ न, त्यो अनुसार सजेस्ट गर्नुहुन्छ।
काम, किनभने स्ट्रक्चर फिनिसिङमा हजुर मापदण्ड त गर्नै पर्यो।
अब मापदण्डको कुरा त भइ नै हाल्यो, मापदण्ड पुरा भएन भने त त्यसमा वडाले नै स्वीकृति दिँदैन सबैभन्दा पहिलो कुरा।
हजुर, त वडाले नै स्वीकृति दिन्न, नगरपालिकाले नै नक्सा पास गरिदिन्न होइन।
हजुर।
त्यो मापदण्डमा रहन्छौँ नै, त्यो मापदण्डभन्दा बाहिर रहेर हामीले काम गर्ने कुरा पनि आउँदैन।
र अर्को कुरा बजेटको कुरा गरिरहँदाखेरि उहाँहरूसँग कम बजेट कसैसँग छ भने त्यही अनुसारको सुविधा अनुसार तपाईँहरूले चाहिँ टाइअप गरेर काम गर्नुभयो भने त्यसमा फेरि कम गुणस्तरका सामानहरू प्रयोग हुने हो कि भन्ने किसिमको जोखिम हुन्छ कि हुँदैन?
हजुर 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 हो, त्यो चाहिँ एउटा के हुन्छ भने नर्मल एउटा कन्ट्र्याक्टरलाई दिनु र एउटा एउटा किनभने जसले यसैलाई नै व्यवसाय बनाएर हिँडिरहेको छ त्यसलाई जो लङ रनमा गर्न खोजिरहेको छ त्यो कम्पनीलाई दिनु फरक चाहिँ हुन्छ। किनभने एउटा नर्मल कम्पनीले के गरिदिन्छ भन्दाखेरि चाहिँ ल मैले एउटा यति रेटमा पाएँ, ल मलाई कहीँ कमसल गरेर ठगी गरेर हिँडौँ भन्ने धेरैको मानसिकता हुनसक्छ। किनभने हामी एउटा भिजन बोकेर हिँडेको छौँ, नेपालको केही नभने 10-12वटा सिटीमा चाहिँ हामीले अथवा अर्बन सिटीहरूमा चाहिँ हामीले एउटा हाम्रो सञ्जाल क्रिएट गर्ने अथवा हाम्रो तपाईँको ब्रान्चहरू विस्तार गरेर चाहिँ उहाँहरूलाई सुविधा दिन हिँडिरहेको छौँ, लङ भिजन बोकेर हिँडिरहेको छौँ भन्दाखेरि हामीले त्यसमा गर्दैनौँ। किनभने स्ट्रक्चर त हामीले मजबुत दिनै पर्छ। किनभने भोलि बिहान फिनिसिङ भनेको आज चित्त बुझेन 10 वर्ष पछाडि चेन्ज गर्छु भन्न मिल्छ, 5 वर्ष पछाडि चेन्ज गर्छु भन्न मिल्छ, तर स्ट्रक्चरमै कमजोर गरियो भने त के गर्ने, घर त खर्च पनि स्ट्रक्चरमै बढी आउने हो, उहाँहरूको त जिन्दगीभरको लगानी हो। किनभने उहाँहरूको लागि पो एउटा घर हो, हाम्रो लागि 100वटा घर होला, तर उहाँहरूको जिन्दगीभरको लागि त एउटै घर हो। किनभने हामीले 100वटा घर गरे तापनि जस्तो तपाईँले घर बनाउनु हामीलाई दिनुभयो भने चाहिँ हामीले उहाँहरूको एउटै घर हो है, हाम्रो पनि तपाईँ एउटै नै हो, एउटै घर हो उहाँको लागि भनेर चाहिँ त्यसरी नै काम गरेर चाहिँ हामीले सेटिस्फाइड बनाउँछौँ।
गुणस्तरीय सामानहरूको कुरा गर्दा नि अहिले यति धेरै जुन सामानहरू छन् घर निर्माणको लागि, निर्माण सामग्रीहरू यति धेरै मार्केटमा छन् कि मान्छे पब्लिकहरू कन्फ्युज छन् कि कुन चाहिँ गुणस्तरीय हो त।
हजुर हजुर हो हो, कन्फ्युज हो हो,
सबैले आफ्नो सामान अब बेच्नु परिहाल्छ, उत्पादन भएपछि सबैले आफ्नो सामानको राम्रै विज्ञापन गर्नुभएको छ, तर यो विज्ञापनको कारणले गर्दा पनि कहिलेकाहीँ सर्वसाधारणहरू एकदमै कन्फ्युजमा पर्नु भएको छ।
खो खो फरक
उहाँहरूलाई चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ यहाँहरूले?
हो। मेटेरियलको केसमा चाहिँ किनभने हामीले हाम्रो एउटा जेनरल बिओक्यू हुन्छ क्लाइन्टहरूलाई दिने, तर हाम्रो डन्डी, सिमेन्ट, बालुवा, गिटीको केस भने किनभने स्ट्रक्चर बन्ने त यही 3टा 4वटा चिजले हो। जस्तो डन्डीको केसमा चाहिँ किनभने क्लाइन्टले एक किसिमको छाप परिसकेको हुन्छ, मलाई यो डन्डी राखिदिनुहोस् है, मलाई यो सिमेन्ट राखिदिनुहोस् है भन्दाखेरि हामीले त्यो नै राखिदिन्छौँ। बरु कस्टमा के कति हुन्छ उहाँहरूसँग नेगोसिएट हामीले गर्छौँ होइन, नेगोसिएट गरिसके पछाडि के डिफ्रेन्सेस आउँछ, केही थप घट होला होइन, त्यसमा गर्छौँ। कुनै क्लाइन्टले चाहिँ अब हामीले भनेकै एज it is ल तपाईँहरूकै ठिक छ, मलाई तपाईँहरूको भए पुग्छ भन्नुहुन्छ भने हामीले पनि त्यही अनुसारको गर्छौँ। क्लाइन्टलाई चाहिँ हामीले प्रशस्त अप्सनहरू दिएको हुन्छ कि सर यो यो नभए यो, यो नभए यो, यो डन्डी नभए यो, यो सिमेन्ट नभए यो भनेर उहाँहरूलाई अप्सन दिन्छ। यदि होइन तपाईँहरूको पर्सनल रिक्वायरमेन्ट कुनै छ भनेदेखि त्यो भनिदिनुहोस्, हामीले त्यही अनुसारै वर्कआउट गर्छौँ भनेर उहाँहरूको चित्त बुझाएर गरिन्छ।
कतिपय अवस्थामा के पनि गुनासोहरू आयो भने कन्स्ट्रक्सन कम्पनीले अब जुन निर्माण सामग्री कम्पनीहरूसँग मोटो रकम चाहिँ उहाँहरूसँग लिएर
हजुर हजुर हजुर
यो कम्पनीको सामान चाहिँ राम्रो छ है भनेर रिफर गरिएको पनि गुनासोहरू गर्नुभयो होइन?
हजुर हजुर त्यो हुन्छ किन हो किनभने बल्कमा जाने कन्स्ट्रक्सन कम्पनीहरूलाई ल यो मेरो सामान युज गरिदिनुहोस्, तपाईँले यो बापत यो हुनसक्छ, त्यो धेरैले भन्छ होइन। हामीलाई पनि त्यस्तो प्रपोजल नआएको होइन, हामीलाई पनि आएको हो। तर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ होइन, किनभने हामीलाई दुईवटा चारवटा दुईवटा 100-150 प्रोजेक्ट गरेर अल्झिनु नै छैन। हामी भने लङ रनमा जानु खोजिरहेछौँ। नेपालभरि नै एउटा हाम्रो ब्रान्च विस्तार गरेर चाहिँ गर्दैछौँ होइन। पोखरा र बुटोलमा रन भइसकेको छ। अब छिट्टै 3टा 4वटा सिटीमा अब हाम्रो प्लानिङ छ अबको 3-4 महिनाभित्र। त्यो गर्दाखेरि चाहिँ अब क्लाइन्टलाई चाहिँ हामीले कसरी चित्त बुझाउँदा बेस्ट हुन्छ, उहाँहरू कसरी सेटिस्फाइड हुनुहुन्छ भन्दाखेरि हजुरलाई भनेको रिक्वायरमेन्टहरू के के हो त, हजुरलाई के के चाहिएको छ त सामान घरमा भनेर उहाँहरूलाई बुझेर सबै चिज बुझेर सर ल यो हो, हजुरले भनेअनुसार यसमा यति यति कस्टिङ आउँछ, यो हो ल सर गरौँ भनेर चाहिँ अनि सर म्याडमहरूलाई त्यसरी नै सम्झाएर हाम्रो क्लाइन्टलाई अनि हामीले कन्भिन्स गरेर चाहिँ अनि हामीले काम सुरु गर्छौँ।
जस्तो नि अब सुभाषजी, अब यहाँहरूले विभिन्न ठाउँमा चाहिँ अहिले काम गरिरहनु भएको छ होइन, मुख्य मुख्य ठाउँहरू कुन कुन हुन् जुन चाहिँ यहाँहरूले अहिले आफ्नो उहाँहरूसँग डिल भइरहेछ?
हजुर हजुर। अहिले हजुर, अहिले हामीले मेनली बनाइरहेको भनेको तपाईँको हाम्रो मूलपानीमा लगभग 22-25वटा साइट रनिङ छ, बुढा नीलकण्ठमा छ, खुमलटार छ, नेपालटार छ होइन। अनि त्यसो भैँसेपाटीमा अब 3-4वटा वर्कआउट भइरहेको छ, अब लगभग 3-4 दिनमा फ्लोरमा जान्छ त्यो काम। पोखरा र बुटोलमा काम सुरु भइरहेको छ।
अब यसमा जनशक्तिको कुरा जोडौँ न होइन, जनशक्तिहरू अब यसमा दक्ष जनशक्तिहरू कति छन् भन्ने कुराहरू पनि मुख्य रूपमा हुन आउँछ, किनभने घर निर्माण, भवन निर्माण भन्ने कुराहरू त्यो मान्छेको जीवनभरको कमाइले बन्ने कुराहरू भएको कारणले गर्दा पनि मान्छेको एउटा सपना जोडिएको हुन्छ।
हजुर हो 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 कमाइ हो हो जोडिएको हजुर।
त्यसमा चाहिँ दक्ष जनशक्ति कतिको छ नेपालमा यो फुलफिल गर्नको लागि भन्ने लाग्छ यहाँलाई?
हो, त्यसमा जनशक्ति चाहिँ अब किनभने अब गभर्मेन्ट लेभलबाट पनि के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा तपाईँको मेसन ट्रेनिङहरू दिने, तपाईँको इलेक्ट्रिकलको ट्रेनिङहरू दिने जस्तो सिटिभिटी अन्तर्गत, अनि त्यो प्लम्बिङको ट्रेनिङहरू दिने। अब हामीले पनि काम कस्तोलाई गराइरहेको छौँ भन्दा जो नर्मल्ली सिकेर एक दुईवटा घरमा काम गरेको हिसाबमा भन्दा पनि जसले पर्फेक्टली एजुकेसनै लिएर आएको छ, जस्तो प्लम्बिङ भयो, इलेक्ट्रिकल भयो, तपाईँको सिभिल वर्कमै जो जसले ट्रेनिङ लिएर आएको छ सिटिभिटी अन्तर्गत, उहाँहरूले त ट्रेनिङ लिनुभएको छ, 1-1.5 वर्ष काम गर्नुभएको छ, त्यो मान्छेलाई चाहिँ हामीले हायर गरेर हाम्रो मिस्त्रीहरू पनि त्यही किसिमको, इलेक्ट्रिक प्लम्बिङको पनि त्यही किसिमको प्रपर एक्जिक्युट गरेर चाहिँ हाम्रो टिममा चाहिँ त्यसरी सामेल गराएर चाहिँ अनि हामीले काम लगाएको छौँ। गभर्मेन्ट लेभलबाटै पनि तपाईँको अहिले जस यो बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ एउटा राम्रो मेन पावरहरू तयार गरिँदैछ, सरकारले नै त्यो भूमिका खेलिरहेको छ इलेक्ट्रिक, प्लम्बिङ तपाईँको अनि सिभिल वर्कहरूमा, अनि हामीले चाहिँ उहाँहरूलाई लिएर चाहिँ अनि हाम्रो काम गराइरहेछौँ।
जस्तो यहाँले माटोको कुरा गर्नुभएको थियो, माटोको कारणले हाम्रो देशको भूबनोटको कारणले गर्दा पनि जोखिमहरू उच्च छ भन्ने कुराहरू विभिन्न तथ्याङ्कले देखाइसकेको छ।
छ हो।
अब यहाँहरूले त्यो माटो परीक्षणको विधि के हो होइन, त्यो विषयमा पनि केही जानकारी दिनुभयो भने सर्वसाधारणलाई सजिलो हुन्थ्यो कि।
हजुर हजुर हो। यस्तो हुन्छ, जस्तो अब घर बनाउने क्रममा अब तपाईँको नर्मल रेसिडेन्स बिल्डिङ बनाउँदा त तपाईँको 2.5-3 तल्ला बनाउँदा त्यहाँको माटोको प्रकृति हेरिन्छ, किन अलिकति एक्सकाभेट गर्दा बित्तिकै नै थाहा हुन्छ कालो माटो चाहिँ के छ होइन, फाउन्डेसन हामी कति डेप्थमा जाने, कुन फाउन्डेसन राख्ने। त्यो हुँदा जस्तो अब तपाईँको अब कमर्सियल बिल्डिङ बनाउनु परिरहेछ होइन, यहाँ अब पाइल फाउन्डेसनका कुराहरू आउँछन्, पाइल फाउन्डेसन नगरिकन मान्छेले 7-8 तल्ला घर उठाइदिएको हुन्छ, अनि त्यस पछाडि चाहिँ घर चाहिँ सर्टन पिरियड अफ इयर्समा चाहिँ तपाईँको तल दब्दै जाने हुन्छ, किनभने त्यो माटोको बियरिङ क्यापेसिटीले गर्दाखेरि, माटोको बियरिङ क्यापेसिटी अनुसारै तपाईँको घरको राइज, घरको हाइट निर्धारण हुने हो। किनभने त्यो कुराहरूमा चाहिँ किन सर्वसाधारणलाई थाहा हुँदैन, किन हामी एकचोटि हेरिसके पछाडि ल माटोको प्रकृति हेरिसके पछाडि सर यसमा चाहिँ यो पाइल फाउन्डेसनमा जाउँ है, सर यसमा चाहिँ यो फाउन्डेसनमा जाउँ है भनेर हामीले क्लाइन्टलाई नै त्यसरी सजेस्ट गरिन्छ। नर्मल मान्छेहरूलाई घर बनाउँदाखेरि थाहा हुँदैन त्यो, किनभने नर्मल ल 3 फिट खन्यो, जग खन्यो होइन, अनि त्यो घर खडा गर्थ्यो, 5-7 तल्ला गर्थ्यो, अनि त्यसको माटोले त बियर गर्न सकेन त्यो लोड हो। त्यसको लागि चाहिँ पाइल फाउन्डेसन कुन फाउन्डेसनमा जाने हो, यो नलेजहरू चाहिँ हामीले क्लाइन्टलाई आफै नै प्रोभाइड गर्छौँ।
यस्तो टेक्निकल भाषाहरू नि जस्तो हामीलाई बुझ्न अप्ठ्यारो छ भने सर्वसाधारण जो चाहिँ एकदमै भनौँ न त्यसरी उहाँहरूले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर, लेमेन टर्ममा बुझ्ने। हजुर, सकिन्छ सकिन्छ।
यो हाम्रो प्रोडक्सनको कुराहरूदेखि लिएर कन्स्ट्रक्सनको सबै टेक्निकल वर्डहरू भाषाहरू कति बुझ्नुहुन्छ उहाँहरूले?
हजुर हजुर, सब बुझ्नुहुन्छ, किन भन्दा उहाँहरूले पनि घर बनाउँदाखेरि अलि ल मेरो घर बनाउन छ भने पछाडि अलिअलि त अध्ययन उहाँहरूले नै गर्नुभएको हुन्छ, तर त्यो अध्ययन उहाँहरूलाई सफिसियन्ट हुँदैन, किनभने उहाँहरू जेको एक्सपर्टिज छ उहाँहरू त्यसमा अगाडि, हामी किनभने हामी कन्स्ट्रक्सनमै एक्सपर्टिज छौँ र त्यो एक्सपर्टिज उहाँहरूलाई भन्दा बढी हामीलाई नै हुन्छ, अभियस पनि हो। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ सर यो हो है, तपाईँको माटोको प्रकृति यस्तो छ, हामी यसरी जानुपर्छ है, किनभने भोलि बिहान तपाईँले आज घर बनाउनु भयो, 5 वर्ष पछाडि प्रब्लम नआओस्, 10 वर्ष पछाडि प्रब्लम नआओस्, कम्तीमा 40-50 वर्ष स्ट्रेन्थमा प्रब्लम नआओस् भनेर नै हामीले सजेस्ट गर्छौँ।
यदि त्यो जहाँ चाहिँ घर बनाउँदै हुनुहुन्छ कोही व्यक्तिले भने त्यहाँको माटो कमसल परेछ यदि भने त्यहाँ चाहिँ कस्तो किसिमको सजेसन तपाईँहरू दिनुहुन्छ?
हजुर हजुर हजुर, हामीले हो त्यहाँ कम त्यस्तो घरै बनाउनु नहुने त होइन, त्यसमा चाहिँ पाइल फाउन्डेसनमा जानुपर्ने सजेस्ट हामीले दिन्छौँ, जुन कि तपाईँको पाइल फाउन्डेसन भनेको जहाँ पुलहरूमा युज गरिन्छ, डिप गएर चाहिँ तपाईँको अनि त्यस पछाडि माथि बल्ल स्ट्रक्चर आउँछ होइन।
त्यसमा घरै बनाउन नहुने भन्ने त होइन होला,
अब हामीले घरहरूमा पनि अब माटोको बियरिङ क्यापेसिटी हेरेर चाहिँ सर यो 12वटा पिलर आयो भने सर 12वटा पिलर चाहिँ 15-20 फिट तल गएर अनि माथि आएर बल्ल हात्ती पाइले लिएर आएर अनि बल्ल चाहिँ स्ट्रक्चर उठाउँ भनेर सजेस्ट गरिन्छ।
अलिकति खर्च बढ्ने भयो त्यसमा।
अलिकति खर्च बढ्छ, तर स्ट्रेन्थ पनि त्यो अनुसारले बढ्छ।
अर्को भनेको के छ भन्दाखेरि सर्वसाधारणले जिन्दगीभरको कमाइले बनाउने घर भएको भएर उहाँहरूले एउटा पौराणिक हिसाबले, धार्मिक हिसाबले पनि सोच्नुहुन्छ, जस्तो कि वास्तुको कुरा।
कमाइ हो, हजुर, सोच्नुहुन्छ वास्तुको कुरा
यो विषयमा चाहिँ यहाँले कतिको कन्सल्ट गर्नुभएको छ आफ्नो क्लाइन्टलाई?
हो। वास्तुको हामीले के कुनै क्लाइन्टसँग डिल गर्दा पनि जस्तो ड्रइङको कुराहरूमा हामीले ड्रइङ बनाउन हामीले थाल्यौँ भनेदेखि चाहिँ सुरुमै वास्तु नै हेरिन्छ। वास्तु हेरेर क्लाइन्टले पनि क्लाइन्टको कुरा सुनिन्छ होइन, क्लाइन्टको कुरा सुनेर क्लाइन्टसँग डिल बसेरै अनि त्यसो वास्तु अनुसार हेरेरै अनि त्यस पछाडि चाहिँ घरको नक्सा ड्रइङदेखि लिएर सबै चिज बन्ने हो।
अब यहाँहरूले काठमाडौँमा मात्र नभइकन काठमाडौँभन्दा बाहिर पनि आफ्नो प्रोजेक्टहरू गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, गर्दैछौँ।
अब त्यहाँको भूबनोट र काठमाडौँको भूबनोट त एकै किसिमको हुँदैन होला, कस्तो छ त्यहाँ काठमाडौँभन्दा बाहिरको?
हुँदैन हुँदैन, बाहिरको यस्तो छ तपाईँको, किनभने काठमाडौँमै पनि तपाईँको एरिया हेरिकन फरक हुन्छ, किनभने सोइल कहाँनिर कस्तो छ ठ्याक्कै एक्ज्याक्ट थाहा हुँदैन होइन। अब पोखरा र हाम्रो बुटोल अहिले रन भइरहेको छ त्यहाँ होइन। पोखरा र बुटोल रन हुँदा पनि तपाईँको माटोको प्रकृति हेर्दा उस्तै उस्तै देखिन्छ हेर्नुहोस् होइन।
जस्तो पोखराकै कुरा गर्दा नि पोखरामा जमिन चाहिँ खोक्रो छ भन्ने किसिमको एउटा र्युमर जस्तो पनि आइरहेको थियो होइन?
तर पोखराको हो खोक्रो छ हो, जन र्युमर छ हो,
त्यो कतिको सत्य हो त्यो त अब भूगर्भविदहरूले नै बताउनुहुन्छ।
भूगर्भविदले हो।
यहाँहरूले त्यहाँको लागि चाहिँ कस्तो किसिमको प्रोजेक्ट बनाउनुहुन्छ त्यहाँको स्थिति हेरेर?
अब यस्तो छ हो, हामीले चाहिँ अब त्यहाँ प्रोजेक्ट, अब हाम्रो प्रोजेक्ट गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने त्यहाँ हामीले 5वटा घर सुरु गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने 2टा घरमा पाइल फाउन्डेसन आवश्यक भयो, 3टा घरमा चाहिँ पाइल फाउन्डेसन आवश्यक भएन। जहाँ पाइल फाउन्डेसन आवश्यक भयो त्यहाँ हामीले क्लाइन्टलाई नै सर यस्तो यस्तो छ है तपाईँको माटोको प्रकृति है, यसमा चाहिँ पाइल फाउन्डेसन जानैपर्छ, तपाईँको थोरै कस्टिङ चाहिँ बढ्छ, तर घरको स्ट्रेन्थ वाइज चाहिँ हामी पाइल फाउन्डेसन नगरी हामीले घर चाहिँ हामीले बनाउँदैनौँ है सर भनेपछि उहाँहरूलाई त्यो जानकारी दिइसके पछाडि ए ल त्यस्तो हो, त्यस्तो भने त ल ठिक छ गर्नुहोस् न, हो यो आइडिया दिनुभयो एकदम ठिक गर्नुभयो भनेर क्लाइन्टले झन् उल्टो एप्रिसिएट हामीलाई गर्नुहुन्छ कि कन्भिन्स्ड हुनुहुन्छ।
उहाँहरू कन्भिन्स हुनुहुन्छ?
हो,
कतिको गाह्रो छ उहाँहरूसँग चाहिँ यी सबै कुराहरू बुझाउनलाई? सबैको नेचर एउटै हुँदैन, सबैको होइन व्यवहारले गर्दाखेरि अलिकति फरक सोच पनि हुनसक्छ होइन?
हुँदैन। हजुर हो,
त्यसमा चाहिँ तपाईँहरूलाई हरेक क्लाइन्टसँग डिल गर्न चाहिँ मुस्किलका कुराहरू केही छन्?
मुस्किलका कुराहरू हुन्छन्, किन भन्दा कोही चाहिँ के हुन्छ भन्दाखेरि सबै चिज आफूले सम्झाए सम्झाए होइन यो त आवश्यकै छैन नि, किन गर्ने हो र, ल मैले जस्तो भन्छु त्यस्तो, मैले तपाईँहरूलाई काम दिने जस्तो भन्छु त्यस्तो बनाइदिनुहोस् न भनेर भन्नुहुन्छ। जस्तो हाम्रो पनि रिसेन्टली त्यो दुईवटा घटना घट्यो कि त्यसरी नै होइन, ल मैले जस्तो भन्नुहुन्छ त्यस्तो बनाइदिनुहोस् न, किन यो पाइल फाउन्डेसनदेखि लिएर कहीँ नसुनेको कुरा तपाईँले ल्याएर भन्नुहुन्छ भनेर भन्नुभयो क्या हामीलाई। त्यो भन्दाखेरि सर बरु हामी प्रोजेक्टै गर्दैनौँ सर, हामी रिस्क लिँदैनौँ, हामीले गरिसके पछाडि काम पक्कै गर्नुपर्छ, बरु नगर्नु नै बेटर हुन्छ। भोलि बिहान तपाईँको एउटा घर बिग्रिँदा बित्तिकै त ब्लेम त हामीलाई आउने हो, हाम्रै कम्पनीको इमेज खराब हुने हो, हामी हाम्रो इमेज खराब गराउने काम गर्दैनौँ सर, बरु हजुरलाई यो नगर्नुहोस्, अन्त पनि बुझ्नुहोस् गएर सर यो हामीले भने ठिक हो होइन भनेर बरु तपाईँले 4 दिन स्टडी गरेर आउनुहोस् सर, अनि त्यस पछाडि बल्ल हामीलाई अनि एन्सर दिनुहोस् भनेर भन्नुभएको। लास्टमा फेरि उहाँहरूले सरले मानेरै आउनुभयो।
अब जस्तो यहाँहरूले इन्डिभिजुअल भवनहरूदेखि लिएर केही हाउसिङहरूसँग पनि टाइअप भएर काम गर्नुभएको छ होइन?
हजुर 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 हो हजुर
तर यो हाउसिङको कुरा गरिरहँदाखेरि अहिले पनि अझै पनि सर्वसाधारण चाहिँ एकदमै 100% त्यसमा चाहिँ विश्वस्त हुन सक्नु भएको छैन।
हजुर हजुर हो,
विभिन्न त्यस्ता घटनाहरू पनि छन् होइन?
छन् छन् छन्
अब हामीले त्यसमा चाहिँ उदाहरणको रूपमा धेरै लिइराख्नु नै परेन।
लिन सकिन्छ परेन हो।
के छ यहाँहरूले के भन्नुहुन्छ यहाँहरूको बुझाइमा, यो यहाँहरूको अनुभवले गर्दा चाहिँ हाउसिङप्रति हरेक मान्छे 100% विश्वस्त हुन नसक्नुको कारण के?
यस्तो अब हामी भनेको टिपिकल कन्स्ट्रक्सन कम्पनी भयो। अब हाउसिङ भनेको किनभने उसले सबै चिज गराएर उनीहरूको एक त अपरेटिङ कस्ट नै बढी भइदिन्छ, त्यो अनुसार घरको प्राइस रेन्ज पनि हाई हाई भइदिन्छ। अनि त्यस पछाडि हामी चाहिँ सेल्फ सेन्ट्रिक भएर सेल्फ फोकस्ड हुन्छ प्रत्येक काममा होइन। तर के हुन्छ भन्दा त्यो चाहिँ पूर्णतः व्यावसायिक भयो। व्यावसायिक भइसके पछाडि सबै चिज मोनिटर गर्न पनि गाह्रो हुन्छ। अनि मोनिटर गर्न गाह्रो भइसके पछाडि त्यसमा ल्याकिङहरू के के आउँछ त भन्दाखेरि वर्कम्यानसिपको ल्याकिङहरू, तपाईँको जग खन्दादेखि नै स्ट्रक्चरमादेखि वर्कम्यानसिप राम्रो भइदिएन भने त घर डिफल्ट त अभियस हुने भयो होइन, राम्रो हुँदैन। मेन रिजन चाहिँ यो वर्कम्यानसिपकै कारणले हो।
त्यस्ता विभिन्न घटनाहरू भइरहँदाखेरि सम्बन्धितले नैतिक जिम्मेवार लिनुपर्छ कि पर्दैन जस्तो लाग्छ यहाँलाई?
हजुर, त्यो त लिनु पर्यो। जस्तो हामी एज अ कन्स्ट्रक्सन कम्पनीको हिसाबले जस्तो मैले कुनै घर कन्स्ट्रक्ट रेसिडेन्स बिल्डिङ होस् अथवा कमर्सियल बिल्डिङ कन्स्ट्रक्ट गरिरहेको छु भने त्यसमा प्रब्लम आयो भने त जिम्मेवारी मेरो हो। किनभने हामीले पनि क्लाइन्टलाई के भन्छौँ भनेदेखि कुनै पनि जाँच कुनै पनि नेपालमा अहिलेसम्म त्यस्तो प्रोभिजन छैन कि हामीले एउटा घर ह्यान्डओभर गरिसके पछाडि हामीले 2 वर्षसम्म त्यो घरमा केही डिफेक्ट आयो भने त्यो सम्पूर्ण जिम्मेवारी हामीले नै लिन्छौँ। तपाईँको इलेक्ट्रिकमा प्रब्लम आयो, बाथरुम फिटिङ्समा प्रब्लम आयो, तपाईँको जगमै प्रब्लम आयो, स्ट्रक्चरमै प्रब्लम आयो, 2 वर्षसम्मको जिम्मेवारी हामीले नै लिन्छौँ। त्यसरी त जिम्मेवारी हरेकले लिनु पर्यो। किनभने उहाँहरूको त 80-90 लाख लाग्ला, 1-1.5 करोड लाग्ला घर बनाउनलाई, 50-60 लाख लाग्ला, उहाँहरूको त जिन्दगीभरको कमाइ हो। एकचोटि घर बनाइसकेपछि उहाँहरू आनन्दले बस्न पाउनु पर्यो। सानसानो कुरामा प्रब्लम आउँदा उहाँहरूलाई बदर हुनु भएन, त्यो बदर त हामीले लिने हो।
किन त हामी त्यसको एक्सपर्ट भन्दाखेरि त यो विषयमा हामी केही जानेका छौँ, केही बुझेका छौँ अनि केही गर्न सक्छौँ भनेर लागिसकेको मान्छेले गरेको गरेर पनि आइरहेको छौँ भने पछाडि त्यसको जिम्मेवारी त हामीले लिनु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ हामीले घर ह्यान्डओभर गरिसके पछाडि 2 वर्षको टाइम हामीले दिन्छौँ। 2 वर्षसम्म केसमा त्यसमा केही प्रब्लम आयो, सबै चिज भएन, त्यसको रेक्टिफाई हामीले गर्छौँ।
हजुर, यहाँलाई धन्यवाद छ धेरै धेरै, महत्त्वपूर्ण जानकारी दिनुभयो।
धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद।
धेरै धेरै।
4K engineering and तर्फबाट जनता टेलिभिजन लगायत हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद, दुई चार शब्द राख्ने मौका दिनुभयो।
कार्यक्रम सन्दर्भमा आज हामीले निर्माण व्यवसायको विषयमा कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो अतिथि सुभाष खनालज्यू। उहाँ 4K engineer and construction कम्पनीबाट हुनुहुन्छ, उहाँ चेयरपर्सन हुनुहुन्छ उक्त कम्पनीको। र हामीले घर भवन निर्माण गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त, भवन सुरक्षित बनाउनको लागि, हाम्रो सपनाको घरलाई सुरक्षित रूपबाट हामीले बनाउनको लागि यी आधारभूत जानकारीहरू सँगसँगै केही टेक्निकल जानकारीहरू पनि उहाँले आज हामीलाई कार्यक्रमबाट दिनुभयो। यस्तै विभिन्न सन्दर्भमा कुराकानी गर्नको लागि अन्य श्रृङ्खलामा हामी आउने नै छौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।